मिश्रित अभ्यास 5, पेज नम्बर 265, प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा यदि एउटा आयतको लम्बाइ 3 सेन्टिमिटर, यहाँनिर आयत बनाऊ, आयतको लम्बाइ 3 सेन्टिमिटर र चौडाइ 4 सेन्टिमिटर, लम्बाइ चाहिँ हामीलाई 3 सेन्टिमिटर दियो, चौडाइ 4 सेन्टिमिटर दियो भने उक्त आयतको विकर्णको लम्बाइ कति होला भनेछ। यो विकर्णको लम्बाइ कति हुन्छ भनेर निकाल्नु पर्नेछ। अब फेरि उक्त आयतको विकर्ण रेखीय सममितिको अक्ष हो, कारण दिनुहोस् भनेको छ। ध्यान दिनुहोस्, हामीलाई दिएको प्रश्नमा दिएको कुराहरू लेखौँ। दिएको हामीलाई के के कुरा दियो भन्दा आयतको लम्बाइ दियो, आयतको लम्बाइलाई हामी यलले जनाउँछौँ, यल भनेको 3 सेन्टिमिटर। त्यसै गरी हामीलाई चौडाइ दियो, चौडाइलाई हामी बीले जनाउँछौँ, बी भनेको 4 सेन्टिमिटर दियो। हामीलाई निकाल्नु पर्नेछ विकर्णको लम्बाइ, विकर्णको लम्बाइ निकाल्नु पर्नेछ बराबर वाट. हामी यो विकर्णको लम्बाइ निकाल्छौँ। अब ध्यान दिनुहोला, आयतका प्रत्येक कुनाहरू समकोण हुन्छन्, त्यस कारणले यसलाई नाम दियौँ ए बी सी। अब ए बी सी भन्ने त्रिभुज समकोणी त्रिभुज भयो। समकोणी त्रिभुजमा पाइथागोरस साध्य लगाएर हामी यसको यो एसी विकर्ण पत्ता लगाउन सक्छौँ। समकोणी त्रिभुजमा यो भाग आधार हुन्छ, आधार बी, र समकोणी त्रिभुजमा यो भाग लम्ब हुन्छ, लम्ब पी, र समकोणी त्रिभुजमा यो भाग कर्ण हुन्छ, कर्ण एच भन्छौँ हामी कर्णलाई। त्यसकारण हामी समकोणी त्रिभुज एबिसीमा भनेर लेख्छौँ। अब समकोणी त्रिभुज एबिसीमा, त्यसो भए समकोणी त्रिभुजमा के के कुरा भयो र हामीले निकाल्नु पर्ने के के कुराहरू छ भनेर लेख्छौँ। त्यसो भए समकोणी त्रिभुजमा यो आयतको लम्बाइ भनेको आधार हो, आधार बी बराबर 3 सेन्टिमिटर। त्यसै गरी समकोणी त्रिभुजमा लम्ब पी बराबर 4 सेन्टिमिटर। त्यसपछि समकोणी त्रिभुजमा कर्ण, समकोणी त्रिभुजमा कर्ण एच बराबर, एच कति हुन्छ भन्दा एच भनेको विकर्णको लम्बाइ हो, विकर्णको लम्बाइ यो हामीलाई निकाल्नु पर्नेछ। विकर्णको लम्बाइ बराबर वाट. अब हामी के गर्छौँ भने पाइथागोरस साध्यको प्रयोग गर्छौँ। अब यहाँनिर लेखौँ पाइथागोरस साध्यबाट, पाइथागोरस साध्यबाट हामीलाई पाइथागोरस साध्यको एच बराबर square root P square plus B square हुन्छ। पाइथागोरस साध्यमा एच बराबर square root P square plus B square. यदि हामीलाई मान थाहा छ भने मान राख्ने हो। अब हामीलाई हेर्नुहोस्, स्क्वायर रुट पी भनेको 4 को स्क्वायर प्लस बी भनेको 3 को स्क्वायर। अब ध्यान दिनुहोला, यहाँनिर बराबर गरौँ, 4 को स्क्वायर भनेको 16 हो, प्लस 3 को स्क्वायर भनेको 9 हो।
16मा 9 जोडेपछि 25 हुन्छ। 25 को स्क्वायर रुट गर्दा यो भनेको स्क्वायर रुट 5 को स्क्वायर हो, अर्थात् 5 आयो। कर्ण भनेको 5 आयो भने विकर्णको लम्बाइ पनि 5 हुने भयो। विकर्णको लम्बाइ बराबर 5 सेन्टिमिटर, यो एन्सर हो। हामीले विकर्णको लम्बाइ 5 सेन्टिमिटर निकाल्यौँ। अब हामीलाई यसमा अर्को क्वेसन पनि सोधेको छ। यो आयतको विकर्ण रेखीय सममितिको अक्ष हो वा होइन, कारण दिनुहोस् भनेको छ। हामीलाई प्रश्न नम्बर 3 मा थप अर्को क्वेसन पनि गाँसेको छ। त्यसमा के भन्यो भने आयतको विकर्ण सममितिको अक्ष हो, कारण दिनुहोस् भनेको छ। हामीलाई के भन्यो भने यो आयतको विकर्ण सममितिको अक्ष हो कि होइन भन्यो। यदि यो विकर्ण सममितिको अक्ष हो भने यसले यो आयतलाई ठिक दुई बराबर भागमा बाँड्नुपर्छ। अब यसलाई ध्यान दिनुहोला, यसलाई हामीले पल्टाउँ। यसरी पल्टायौँ भने यो कुना यहाँ यो कुनासँग मिल्न जानुपर्छ पट्याउँदा, तर यो भागको लम्बाइ 3 सेन्टिमिटर छ, यो भागको लम्बाइ 4 सेन्टिमिटर छ। यसलाई हामीले यसरी बिल्टायौँ भने, पल्टायौँ भने यो भाग गएर यसको माथि बस्छ, तर यो 4 सेन्टिमिटर यो भाग 3 सेन्टिमिटर भएकोले ठिक्क पल्टिँदैन, अर्थात् यो भाग बढी हुन्छ। त्यस कारणले गर्दा यसले यो रेखाले यो आयतलाई ठिक दुई बराबर भागमा बाँड्न सक्दैन, त्यसैले यो सममितिको अक्ष होइन। अब यसको एन्सरमा लेखौँ, आयतको विकर्ण सममितिको अक्ष होइन, किनकि सममितिको अक्षले कुनै पनि आकृतिलाई दुई बराबर भागमा बाँड्नुपर्छ, तर यो आयतमा विकर्णले आयतलाई दुई बराबर भागमा बाँडेको छैन। यसरी हामी यसको एन्सर पुरा गर्छौँ। प्रश्न नम्बर 4 मा हामीलाई के भन्यो त्यतातिर हेरौँ। 1 सेन्टिमिटरले वास्तविक 10 मिटर जनाउने गरी 90 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको फुटबल मैदानको चित्र बनाउनुहोस् भन्यो र यसमा फेरि अर्को क्वेसन गाँसेको छ।
यसरी बनेको आयताकार फुटबल मैदानका चारवटा कुनामा कस्ता कोणहरू बन्छन् भन्यो। त्यस फुटबल मैदानका विकर्णलाई अक्ष मानेर स्थानान्तरण गर्दा कस्तो आकृति बन्ला भनेर यहाँ हामीलाई तीनटा क्वेसनहरू गाँसेर दिएको छ। त्यसकारण दिएको कुरा लेखौँ। दिएको, ध्यान दिनुहोला, स्केल नाप 1 सेन्टिमिटर बराबर 10 सेन्टिमिटर वास्तविक नाप बनेको छ। ध्यान दिनुहोस्, स्केलमा 1 सेन्टिमिटर हुँदा जमिनमा वा फिल्डमा 10 मिटर हुन्छ भन्यो। 10 मिटर। ध्यान दिनुहोस्, स्केल नाप हामीलाई 1 सेन्टिमिटर बराबर 10 मिटर वास्तविक नाप दियो। यसको अर्थ हो स्केलमा 1 सेन्टिमिटर नाप्यो भने जग्गा वा फिल्ड 10 मिटर हुन्छ। त्यसो भए फुटबल मैदानको लम्बाइ, फुटबल मैदानको वास्तविक लम्बाइ, वास्तविक लम्बाइ, फुटबल मैदानको वास्तविक लम्बाइ हामीलाई 90 मिटर दिएको छ, 90 मिटर। अब हामीले यसलाई स्केलको नाप कति हुन्छ भनेर लेख्नु पर्यो। स्केलमा नाप, ध्यान दिनुहोस्, अब हामीसँग 90 छ, वास्तविक लम्बाइ 90 छ भने यो 90लाई 10ले भाग गऱ्यौँ भने स्केलमा नाप आउँछ 90 अपन 10 बराबर यो 0 र यो 0 कट्यो, 9लाई 1ले भाग गर्दा 9 हुन्छ, अर्थात् स्केलमा नाप 9 सेन्टिमिटर भयो। त्यसै गरी फुटबल मैदानको वास्तविक चौडाइ, फुटबल मैदानको वास्तविक चौडाइ, वास्तविक चौडाइ, वास्तविक चौडाइ कति छ भनेर हेरौँ। वास्तविक चौडाइ हामीलाई 45 मिटर दिएको छ। अब यसको स्केलमा नाप हेरौँ। स्केलमा नाप यो 45लाई 10ले भाग गर्नु पर्यो। 45 अपन 10 बराबर 4.5 सेन्टिमिटर स्केलमा हुन्छ। अब स्केलको नाप अनुसार हामीलाई चित्र बनाउने भनेको छ। अब चित्र बनाऊ। अब फुटबल मैदानको स्केल नापमा चित्र, स्केल नापमा चित्र बनाऊ। ध्यान दिनुहोला, चित्र बनाउँदैछौँ हामी। पहिला एउटा 9 सेन्टिमिटर लम्बाइ भएको एउटा सिधा रेखा खिचौँ। यसरी 9 सेन्टिमिटरको सिधा रेखा खिच्ने। अब यसमा 90 डिग्री हुने गरी दुवै छेउहरूमा, अब यो दुवै रेखाको छेउहरूमा 90 डिग्री हुने गरी यसलाई चिन्ह लगाऔँ। एउटा चिन्ह यहाँनिर भयो। अब फेरि यहाँनिर पनि चिन्ह लगाउनु पर्यो, दुवै छेउमा भनेको थिएँ मैले। अब यो बिन्दु र यो रेखाको छेउलाई जोडौँ। यसरी छेउमा जोडिसकेपछि अब हामीले यसको चौडाइ नाप्नु पर्यो। लम्बाइ त हामीले 9 सेन्टिमिटर बनायौँ। अब चौडाइ भनेको 4.5 सेन्टिमिटरमा चिन्ह लगाउनु पर्यो। 4.5, यतापट्टि 4.5 भयो, यतापट्टि पनि 4.5 सेन्टिमिटरमा चिन्ह लगाऔँ। यो 4.5 सेन्टिमिटरमा चिन्ह लगाएको बिन्दुहरूलाई जोडौँ। अब यो लम्बाइ 9 सेन्टिमिटरको छ भने चौडाइ 4.5 सेन्टिमिटरको छ। अनावश्यक भागलाई हटाउँ। 4.5 सेन्टिमिटर नाम दिउँ ए बी सी डी। यसरी हामीले फुटबल मैदानको स्केल नापमा चित्र बनायौँ। पहिलो क्वेसन फुटबल मैदानको स्केल नापमा चित्र बनाउने थियो, हामीले यहाँ तयार गर्यौँ। अब दोस्रो क्वेसन हामीलाई के सोधेको छ भने यसैमा दोस्रो क्वेसन, यसरी बनेको आयताकार फुटबल मैदानका चारवटा कुनामा कस्ता कोणहरू बन्छन् भनेको छ। यसरी बनेको फुटबल मैदानमा मैदानका कुनाहरूमा कस्ता कोणहरू बन्छन् भनेको छ। कोणहरू बन्छन्, कस्ता कोणहरू बन्छन् भनेर हामीलाई सोध्यो। अब यसको एन्सरमा लेखौँ। फुटबल मैदान आयताकार छ। आयतको प्रत्येक कुनाहरूको मान 90 डिग्री हुन्छ। त्यसैले फुटबल मैदानका कुनाहरूमा 90 डिग्रीका कोणहरू बन्छन्। हामी एन्सरमा लेख्छौँ फुटबल मैदान आयताकार छ। आयतका प्रत्येक कुनाहरूमा 90 डिग्रीको कोण बनेको हुन्छ। त्यसैले फुटबल मैदानका चारवटै कुनामा 90 डिग्रीको कोण बन्दछ। यसरी हामी दोस्रो क्वेसनको एन्सर लेख्छौँ। तेस्रोमा हामीलाई के भन्यो भने फुटबल मैदानको विकर्णलाई फुटबल मैदानको विकर्णलाई फुटबल मैदानको विकर्णलाई अक्ष मानेर स्थानान्तरण गर्दा कस्तो आकृति बन्ला भनेको छ। अब हामीलाई फुटबल मैदानको स्केल नाप चित्रमा यस्तो छ। अब यही चित्रलाई हामी पुनः फेरि यहाँ बनाउँछौँ र यसको स्थानान्तरण गर्छौँ। हामीलाई स्केल नापमा 9 सेन्टिमिटर, स्केल नापमा 9 सेन्टिमिटर दिएकोले 9 सेन्टिमिटरको एउटा रेखा खिचौँ। लम्बाइको रूपमा आयतको लम्बाइ 9 सेन्टिमिटरको रूपमा। अब यसमा 90 डिग्रीको कोणमा रेखाहरू खिच्नु पर्यो। अब यो छेउमा राखेर 90 डिग्रीमा चिन्ह लगाऊँ। त्यसै गरी यतापट्टिको कुनामा पनि रेखाको छेउमा पनि 90 डिग्रीमा चिन्ह लगाऊँ। अब यो बिन्दु र यो छेउको रेखाको छेउको टुप्पो र बिन्दु र छेउको टुप्पोलाई जोडौँ। यसरी जोडिसकेपछि अब यो हाम्रो 4.5 सेन्टिमिटर चौडाइ छ, त्यो 4.5 सेन्टिमिटर नापौँ र चिन्ह लगाऊँ। र चिन्ह लगाएका रेखामा ती बिन्दुहरूलाई जोडौँ। यो हाम्रो फुटबल मैदानको स्केल नाप भयो। नचाहिने भागलाई हटाइदिउँ। अब हामीलाई विकर्णलाई अक्ष मान्ने भनेको छ। अब एउटा विकर्ण हामी ड्र गर्छौँ। अब यो विकर्ण यसरी ड्र गरौँ। अब यो विकर्णलाई आधार मानेर हामीले स्थानान्तरण गर्नु छ। यो रेखा, यो आकृति अर्थात् आयतलाई स्थानान्तरण गर्नु छ। त्यसकारण हामी यहाँनेरि र यहाँनेरि 90 डिग्रीको कोण बनाएर यसमा एउटा समानान्तर रेखा दुईवटा, यहाँनेरि एउटा, यहाँनेरि एउटा, दुईवटा समानान्तर रेखाहरू खिच्छौँ। 90 डिग्रीको कोण बनाऊँ यो रेखामा राखेर। अब यतापट्टि पनि 90 डिग्रीको कोण बनाउनु पर्यो। विकर्णका दुवै टुप्पामा राखेर 90 डिग्रीको कोण बनाउने। अब ती 90 डिग्री बनाएको बिन्दुलाई जोड्ने। अब हामीले यो पोइन्ट पत्ता लगाउनु पर्नेछ। त्यसकारण यो पोइन्ट पत्ता लगाउन यसको नाप लियौँ र यतातिर काटौँ। त्यसै गरी अब यसको नाप लियौँ। र यसलाई अघि नैकोलाई काटौँ। अब यो नाप बराबरको यहाँनेरि हामी यहाँनेरि काट्छौँ, यसरी काट्ने र यो नाप बराबरको यहाँनेरि काट्छौँ। अब यसलाई र यसलाई जोडौँ र यसलाई र यसलाई जोडौँ। अब यो बिन्दुलाई जोड्ने, त्यसै गरी यो बिन्दु र यो बिन्दुलाई जोड्ने। अब त्यसै गरी हामीले यहाँबाट यहाँसम्म जति छ यो नापेर यहाँबाट हामी यसरी यसलाई काट्ने। त्यसै गरी यहाँदेखि यहाँसम्म जति छ यसलाई नापेर यहाँदेखि यहाँसम्म काट्ने र अब यसलाई र यसलाई जोडौँ। त्यसै गरी अब यसलाई र यसलाई जोडौँ। हामीलाई स्थानान्तरण गर्दा प्राप्त भएको यसको आकृति यो हो, जुन योसँग हामीले डिस्प्लेसमेन्ट गरेका थियौँ। यो ए बी सी डी हो भने यसको आकृति A dash B dash C dash र डी ड्यास बनेको छ। यहाँनिर लेख्न पर्यो, फुटबल मैदानको विकर्णलाई अक्ष मानेर आयत ABCD लाई स्थानान्तरण गर्दा आकृति A dash B dash C dash D dash बन्दछ। यसलाई ऐना मान्ने हो भने यसले यो बी यहाँनिर जान्छ र सी यहाँनिर जान्छ र यो आकृति पनि सर्दै माथि जान्छ, जुन डी चाहिँ यहाँ सरेर यहाँ पुग्छ र ए सरेर यहाँनिर पुग्छ। यसरी हामी यसको स्थानान्तरण गर्न सक्छौँ। ल, प्रश्न नम्बर 5 मा आउनुहोस्। रेखीय सममिति हुने अङ्ग्रेजी अक्षरहरूमध्ये भीमा एकवटा र एचमा दुईवटा रेखीय सममितिका अक्षर हुन्छन्। यस्तै अरू रेखीय सममिति हुने अङ्ग्रेजी अक्षरहरू पत्ता लगाई सूची तयार पार्नुहोस्। त्यस्ता अक्षरहरूमध्ये बिन्दु सममिति हुने अक्षरहरूलाई कुन कुन छन् लेख्नुहोस् भन्यो। हामीले ए देखि जेड सम्मका अङ्ग्रेजी अक्षरहरू यहाँनिर लेखौँ। अङ्ग्रेजी वर्णमालाका ठुला अक्षरहरू A B C Y Z हो। ल, अब ध्यान दिनुहोस्, हामीलाई रेखीय सममिति हुने चाहियो। रेखीय सममिति भनेको ठिक आधा हुने गरी बाँड्ने, ठिक आधा हुने गरी बाँड्ने, ठिक छ। रेखीय सममितिमा ठाडो सममिति अक्ष भएका, ठाडो सममितीय अक्ष भएका। अब ठाडो सममिति भनेको तपाईले यसलाई यसरी दुई भागमा बाँड्न सक्ने हुनु पर्यो। कति भागमा? दुई। यसरी ठाडो गरेर दुई भागमा, जस्तै एलाई बाँड्न सकिन्छ, केलाई बाँड्न सकिन्छ? एलाई ठाडो गरी तपाईले बाँड्न सक्नुहुन्छ, बीलाई ठाडो गरी बाँड्न सक्नुहुन्न, सीलाई सक्नुहुन्न, डीलाई सक्नुहुन्न, ईलाई, एफलाई, जीलाई सक्नुहुन्न, यमलाई बाँड्न सकिन्छ। जस्तै यहाँबाट यसरी बाँड्नुभयो र फोल्ड गर्नुभयो भने ठ्याक्कै यो यसमा पर्छ र यो यसमा पर्छ, यमलाई बाँड्न सकिन्छ। त्यस्तै गरेर टीलाई पनि बाँड्न सकिन्छ, त्यस्तै गरेर युलाई पनि बाँड्न सकिन्छ ठाडो गरी, त्यसै गरी भीलाई पनि बाँड्न सकिन्छ, त्यस्तै गरी डब्लुलाई पनि बाँड्न सकिन्छ, डब्लु, त्यसै गरी वाइलाई पनि बाँड्न सकिन्छ। त्यसपछि गएर तेर्सोमा, अब तेर्सो गरी बाँड्ने, यसरी बाँड्ने भनेको हो तेर्सो सममिति अक्ष भएका, यसको अर्थ हो हामीले के गर्नु पर्यो भने तेर्सो गरी बाँड्न पर्यो। जस्तै एलाई यसरी बिचबाट काट्नुभयो भने र पल्टाउनु भयो भने ठ्याक्क मिल्दैन, मिल्छ? मिल्दैन। त्यसकारण यसमा तेर्सो गरी काट्दा यसलाई बीलाई यसरी काट्नु भने यसलाई बीलाई पल्टायो भने ठ्याक्कै माथिको गोलोसँग मिल्न जान्छ, त्यसकारण बी हो। त्यसै गरी सीलाई हेर्नुहोस्, सीलाई तपाईँले यहाँबाट बिचबाट बाँड्नु भयो भने सी, यो सी पल्ट्यो भने यस्तै माथिको जस्तै आधा बन्छ, बन्छ कि बन्दैन? बन्छ। त्यसकारण बी, सी, डी, त्यसै गरी ई, के, B C D E के हो तेर्सो। अब दुवै हुने, अब ध्यान दिनुहोस्, दुवैलाई काट्न सकिने भनेको, दुवैलाई काट्न सकिने भनेको के भने यसलाई यसरी पनि काट्ने र यसरी पनि काट्न सकिने भनेको दुवै अक्ष हुने भनेको, ठिक छ। यिनीहरूमा ठाडो मात्रै काट्न सकिन्छ, यिनीहरूमा तेर्सो मात्रै काट्न सकिन्छ, कुनै कुनैमा दुवै काट्न सकिन्छ, दुईटैतिरबाट काट्न सकिन्छ। दुईवटा सममिति दुईवटा सममिति अक्ष भएका, यसमा दुईवटा सममिति अक्ष भएकामा एच, I, O, x हो। त्यसै गरी हामीलाई बिन्दु सममिति चाहियो। बिन्दु सममिति भएका, बिन्दु सममिति भनेको के हो भने जब तपाईले घुमाउनुहुन्छ 180 डिग्रीमा घुमाउँदा पहिलेकै जस्तो आकृति बन्छ भने त्यो बिन्दु सममिति हो। जस्तै ओलाई तपाईले 180 डिग्रीमा घुमाउनु भयो भने फेरि ओ नै बन्छ। त्यसै गरी ध्यान दिनुहोस्, यो यचलाई तपाईले 180 डिग्रीमा घुमाउनु भयो, अर्थात् यसलाई यस्तो गराएर यस्तो 180 मा पुर्याउनु भयो भने फेरि यच नै बन्छ। त्यसकारण बिन्दु सममिति भएकामा H, I, N, O, S, X र जेड हुन्। बिन्दु सममिति भएको H, I, N, O, S, X र जेड हुन्।